नमस्कार साथीहरू, आज यस भिडियोमा चाहिँ मैले कुनै पनि पढाइसँग रिलेटेड कुरा गर्नेछु, तर थ्योरिटिकल पढाइ होइन, प्र्याक्टिकल पढाइ, जुन चाहिँ हजुरको जीवनमा र हजुरले रिलेट गर्न सक्नुहुन्छ त्यो मैले भनेका भनाइहरू। र आज मैले जुन पनि as I said it's a motivational, okay, आजको यो भिडियो चाहिँ एकदमै मोटिभेसनल हुनेछ र मोटिभेसनल स्टोरी मैले यस्तो पर्सनको आज स्टोरी लिएर आएको छु, जुन स्टोरी हजुरले सुन्ने बित्तिकै हजुरमा इन्सपिरेसन आउँछ केही गर्ने, केही मतलब ठुलै तरक्की र ठुलो नाम दौलत सबै कमाउनमा हजुरमा जोस, जाँगर र जज्बात आउँछ। आज यो भिडियोमा टिल the and मेरो भिडियो चाहिँ हेरिराख्नु होला। आज चाहिँ मैले यस्तो कुरा गर्नु गइरहेको छु जुन चाहिँ एकदमै तितो छ र सत्य पनि हो, किनकि हरेक चिज, हरेक सत्य चिज तितो नै हुन्छ र हरेक जो झुटो चिज छ त्यो मिठो हुन्छ। यो हजुरलाई थाहा नै छ होला यो लाइन चाहिँ। र यो ब्रह्माण्डमा विभिन्न मानिसहरू बस्छन् र यो मानिस कसैको नेचर अरूको सहयोग गर्ने हुन्छ भने कसैको नेचर अरूलाई हेप्ने, होच्याउने र अलिकति खुट्टा तान्ने प्रवृत्ति बढी हुन्छ। र हाम्रो समाज र हाम्रो सोसाइटीमा एउटा यस्तो कुरीति छ जसलाई चाहिँ आज मैले पर्दाफास गर्नेछु। इमेजिन कि हजुरसित एकदम चाहिँ के छ, पैसा छ, राम्रो घर छ, हैन, राम्रो परिपक्व परिवार छ, सम्पत्ति छ, हैन, सम्पत्ति एकदमै डुङ्गुर छ, नाम छ, इज्जत छ भने यी सबै समाजले अरूको चर्चा गर्छन्, वा वा भन्दै हजुरको अघि पछि अघि पछि हिँड्छन्। र यदि त्यसैको सट्टा यदि हजुर गरिब हुनुहुन्छ, हजुरसित अलिकति नेम छैन, फेम छैन भने यी समाजले हजुरलाई अलिकति खुट्टा तान्न, मतलब हजुरलाई एकदमै हेप्छ र जति तरक्की गर्दै गयो त्यति खुट्टा तान्ने प्रवृत्ति हुन्छ। जस्तो कसैले एकदमै नाम कमायो भने के भन्छन् थाहा छ, पछाडि पछाडि ब्याकबाइटिङ गर्छन्, हे कति कमाएको यसले, हे हे भनेर रिस गर्छ। र कसरी हुन्छ यसको परिवारले बिगारे हुन्थ्यो, कसरी हुन्छ यसलाई तल खिच्दै हुन्थ्यो, कसरी हुन्छ हाम्रो लेभलमा ल्याए हुन्थ्यो यसलाई, यसलाई अघि बढ्न नदिने भन्ने सोच र मनस्थिति आजको हाम्रो समाज र मेरो समाज के सबैको समाजमा यस्तो कुरीति छ होला अहिले। समाज भनेको के हो? समाज भनेको के हो वास्तवमा? मानिसहरूको एउटा थलो त हो, होइन, जहाँ मानिसहरूले एक आपसमा आफ्नो समस्यालाई बाँडफाँड गर्छन्, एक आपसको सुख दुःखमा साथ दिन्छन्, त्यही नै त हो समाज। तर अहिलेको वर्तमान अवस्थामा किताबका ती पानामा त हामीले पढ्छौँ नि, समाजका मानिसहरू एकदमै घुलमिल छन्, समाजका मानिसहरूमा एकदमै परिपक्वता हुन्छ, समाजका मानिसमा एकदमै आफ्नो रीतिरिवाज परम्परामा उनी एकदमै केन्द्रित, एकदमै ध्यानलाई उनले मेन्टेन गर्छन्, आफ्नो परम्परा रीतिरिवाजलाई मेन्टेन गर्छन्। हो, यो कुरा म मान्छु, यो कुरा म मान्छु कि उनीहरूले आफ्नो धर्म, संस्कृति, परम्पराको मेन्टेन गर्छन्, होइन। समाज भनेको जिउँदाको जन्ती र मर्दाको मलामी हो, यो मलाई थाहा छ। तर त्यो कुरा केवल किताबको पानामा मात्र सीमित छ। त्यो सोच आएको खै यो समाजमा, यो सोच आएको खै समाजमा, समाजले खै त्यो सोचे, होइन। बुद्धिको कमी छ कि हाम्रो समाजमा, त्यही भएर अरूको खुट्टा तान्ने प्रवृत्ति बढी छ। त्यही भएर साथीहरू, त्यही भएर सबैजना आफ्नो जीवनको लक्ष्यमा एकदम कटिबद्धता भएर कसैको कुरा पनि नसुनेर एक निरन्तर रूपले पाइला मेट्दै मेट्दै हिँड्नुपर्छ, पाइला हिँडाइराख्नुपर्छ, हिँडाइराख्नुपर्छ। कसैको कुरा सुन्ने होइन, केवल आफ्नो र आफ्नो मनको कुरा सुन्ने र आफ्नो सत्यको बाटोमा हिँड्न प्रोत्साहन गर्ने। यो समाज हो, यो समाजले अरूको सुन्दैन। हजुरले 10-10 घन्टा 12-12 घन्टा पनि पढ्नुभएको छ र हजुरको भोलि रिजल्टमा 0 आलु आयो भने पनि धेरै पढ्थ्यो क्या अरे, 11 घन्टा गु खाइस् बल्ल खाइस् भन्छ नि। र त्यसैको सट्टा हजुरले चिट गरेर हजुरले चाहिँ एक्जाम हलमा गएर चिट गरेर यदि हजुरले 90% पनि ल्याउनु भयो भने वाह ताली भनेर ताली पिट्छ। देख्नुभयो नि, के बुझ्नुभयो यसबाट? समाज र मानिसहरूले, मैले समाज मात्रै भन्दैन, मान्छेले के हेर्छ भने हजुरको रिजल्ट हेर्छ कि हजुरले त्यति बेला कति रुनुभयो, कति त्यो हार्डवर्क गर्नुभयो, दिनरात कसरी आफ्नो आँखा फाडी फाडी दिनरात अनिदो अनिदो बस्नुभयो, कसरी हजुरले तरक्की गर्नुभयो, कसरी हजुरले पैसा कमाउनुतर्फ हजुरले त्यो कति रात काट्नुभयो, अँधेरो रात, त्यो देख्दैन, कसैले देख्दैनन् बाबुहरू, कसैले देख्दैन। देख्छन् त सिर्फ उपरवाला भगवान्ले मात्र देख्छन्, अरू कसैले देख्दैनन् र आफ्नो बुवा आमाले मात्र देख्छन्, अरू मान्छेले केही देख्दैनन्। मान्छेले देख्छन् सिर्फ रिजल्ट, रिजल्ट देख्छन्। रिजल्ट आए चाहे त्यो चोरी गरेरै किन लिएर आएको होस्, तर रिजल्ट आएपछि वाह वाह भनेर ताली पिट्छ। त्यसैको सट्टा कसैले 12-12 घन्टा पढेको थियो है, पुरा आफ्नो इन्स्ट्रक्सनलाई दूर राखेर एकदम तपस्या ध्यान गरेर बसेको, र त्यसमा अन्तमा गएर त्यसको रिजल्ट राम्रो आएन भने हाँस्छ, धेरै हाँ गरेको थिइस् क्या रे, बल्ल खाइस् भन्छ नि। यहाँ होइन, सबै ठाउँ त्यस्तै हो। र आज मैले यो भिडियोमा एउटा व्यक्तिको कहानी सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्नु। नेपालको पोखरा स्थित ठाउँमा एउटा बालकको जन्म भएको थियो। ध्यान दिएर सुन्नु, ध्यान दिएर। नेपालको पोखरामा एउटा बालकको जन्म भएको थियो, बुझ्नुभयो नि? यो नेपालको पोखरामा चाहिँ एउटा बालकको जन्म भएको थियो। त्यो बालकको परिवार एकदमै नाजुक थियो। ऊ 4 वर्षको हुँदाखेरि उसको बुबाको देहान्त भएको थियो। बिचारी आमा चाहिँ यसो अरूको घर गएर भाँडासाँडा माझिदिने, आफ्नो पेट पाल्ने र आफ्नो बच्चाको पेट पाल्नमा उनी खटिरहन्थे। बिचरा दिनभरिको घाम, थकान र दिनभरिको बच्चाको क्वाइँ क्वाइँले गर्दा उनी एकदमै आत्तिसकेकी थिए। उनको शरीर र उनको प्राण, उनको जो मुटु र उनको प्राण छुट्टिन लागेको बेला भएको थियो। त्यति बेला त्यो बालक को थियो भन्ने त्यो पछि म भन्छु, तर यो बालक त्यति बेला त्यो बालकको 10 वर्षको उमेरमा त्यो बालकको मस्तिष्कमा यति बुद्धि आयो नि, 25 वर्ष र 35 वर्षसम्म पनि कुनै युवाहरूको यदि सोचमा परिवर्तन आउँदैन थियो होला। त्यस्तो 25, 50, 55 वर्षको मानिसहरूको सोच त्यसको मस्तिष्कमा 10 वर्षको उमेरमा आइसकेको थियो। कसरी आयो? गरिबी, बेरोजगारी र आफ्नो आमाको त्यो हालत देखेर, आफ्नो आमालाई त्यो झाडु पोछा लगाएको देखेर अरूको घरमा उसको मस्तिष्क एकदम खुल्यो। ऊ 10 वर्षमा म्याच्योर भयो, 10-15 वर्षमा ऊ म्याच्योर भयो मान्छे। र उसले के गर्नुपर्छ, के बन्नुपर्छ भनेर ऊ दिनरात मेहनत गर्थ्यो, पढाइतिर मेहनत गर्थ्यो, पढाइतिर दिनरात पढिरहन्थ्यो, दिनरात पढिरहन्थ्यो, दिनरात पढिरहन्थ्यो। र एक दिन उसको बोर्डको रिजल्ट आउने बेला भएछ र सबैजना रिजल्ट हेरेको त ऊ बिचरा फेल भएछ। कति नराम्रोको खबर हो यो सुन्दाखेरि। उसको परिश्रम, उसको तपस्या, उसको एक वर्षको मेहनत केवल उसलाई मात्रै थाहा छ, केवल उसलाई मात्रै थाहा छ। तर समाजले के भन्थ्यो थाहा छ? 11-11 घन्टा पढ्छ, राम्रै आउला, आएन भने हाँसिन्छ नि त, नआए हुन्थ्यो भन्ने समाजले सोच्यो। लास्टमा गएर ऊ फेल भएछ। सर्वप्रथम त उसकी आमाले उनलाई, त्यो व्यक्ति, त्यो बाबु, त्यो बालकलाई चाहिँ हौसला दिए, केही भएन बाबु, अर्कोचोटि मेहनत गरिराख, तर कहिले पनि पछि नहट भनेर सल्लाह दिएपछि उसले पढाइमा सफलता पाइएन, तर बुबा आमाको सपना चाहिँ थियो, म त्यसलाई पुरा साकार गर्नु छ र आमाको हातमा सुनको बाला लगाउनु छ मलाई, सुनको बाला लगाउनु छ मलाई भन्ने सोच उसको मनमा थियो। र ऊ नेपाल, आमा हजुर यहीँ बस्नुहोस्, आमा हजुर घरमै बस्नुहोस्, म अब कमाउन जान्छु। के भयो त यदि म पढाइमा सक्सेसफुल भइनँ भने म केही जे गरेर भए पनि हजुरको हातमा सुनको बाला लगाउने छु आमा भनेर उसले घर त्यागेर ऊ भारतको दिल्ली, लखनऊ, बनारसमा गएर ऊ बस्न थाल्यो। बाटा बाटामा जान थाल्यो, साब्जी काम छ, साब्जी काम छ, साब्जी काम छ भन्दै जान थाल्यो त्यो व्यक्ति। तर त्यो व्यक्तिलाई कसैले काम दिएन। एक दिन इत्तफाकले एउटा व्यक्तिले उसलाई भनेछ, हजुरहरूले तिमीले आफ्नो बिजनेस किन स्टार्टअप गर्दैनौ? तिमीमा राम्रो हुनर छ, राम्रोमा तिमीले जज्बा छ, जुनुन छ, त किन तिमीले आफ्नो सानो भए पनि आफ्नो बिजनेस स्टार्ट गर्दैनौ भनेर ऊ व्यक्तिले त्यो बालकलाई भनेछ। त्यो बालकले पनि भनेछ, बिजनेस म गर्छु, बिजनेस म गर्छु र आफ्नो आमाको पनि सपना साकार गर्छु, चाहे मैले जे पनि गर्नु परोस्, तर म आफ्नो आमाको सपनालाई साकार र आफूलाई एउटा एक दिन काबिल इन्सान बनाएको देख्न चाहन्छु भनेर उसले भन्यो। र त्यति बेला ती समाजले उसलाई थुरे, त्यति बेला उस समाजले उसलाई थुरे, उसलाई भन्न थाले, ह्या, तिम्रो बाबु त विदेशमै हराउँछ, तिम्रो बाबु त दिल्ली इन्डियामै हराउँछ भनेर ऊ आमालाई बिचरा सबले थुरे, सबले भन्न थाले, सबले गिज्याउन थाले। त्यति बेलाको कुरीति कस्तो थियो होला इमेजिन गर्नु होला। त्यसपछि उसले बिस्तारै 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 आफ्नो एउटा सानो पसल खोल्यो, गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा आफ्नो होटेल खोल्यो, गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा सालौँ बित्यो, सालौँ बित्दै गयो बित्दै गयो र उसले आफ्नो एउटा कम्पनी, आफ्नो एम्पायर खडा गर्यो, आफ्नो एउटा इन्डस्ट्री खडा गर्यो त्यो व्यक्तिले। र अन्तमा गएर त्यो व्यक्तिले आफ्नो आमाको हातमा सुनको बाला लगायो र सबै समाजलाई भन्यो, हेर समाज, तिमीले मलाई धेरै रोक्न कोसिस गर्यौ, तिमीले मेरो आमालाई एकदमै बराभुला भन्यौ, मेरो आमालाई थुर्यौ, नराम्रो समयमा तिमी सबैले हाम्रो मजाक उडायौ, खिल्ली उडायौ। र उसले भन्यो, मेरा साथीहरू, तिमीले त मेरो धेरै मजाक उडाउँथ्यौ, मैले धेरै पढेँ भनेर तिमीले धेरै मजाक उडाउँथ्यौ भन्ने उसले भन्यो सबै समाजलाई। र उस दिन त्यो व्यक्तिको जित भयो। र मोरालिटी अफ the story चाहिँ म अर्को पार्टमा भन्छु। र त्यो व्यक्ति को थियो जान्ने इच्छुक त छ होला नि, त्यो व्यक्ति को थियो भन्ने म चाहिँ यो भिडियो चाहिँ अर्को पार्टमा, अर्को भिडियोको अर्को पार्टमा बनाएर चाहिँ भन्छु।